हेलो भाइ बहिनीहरू, नमस्ते। हामी चाहिँ ज्योमेट्रीमा छौँ। ज्योमेट्रीको प्रब्लमहरू डिस्कसन गरिरहेको छौँ। कति क्लासको भन्दाखेरि ग्रेड 10 को एसईको होइन, एसईमा सोधिएका प्रब्लमहरू, एसएलसीमा सोधिएका प्रब्लमहरू हामीले अहिले डिस्कसन गरिरहेका छौँ। र चाहिँ अहिले चाहिँ यो ग्रुप डी 5 मार्क्सको हो, यो चान्चुन कुरो होइन। 5 मार्क्सको प्रब्लम चाहिँ एउटा क्वेसन, एउटा प्रब्लम 5 मार्क्स, चट्ट छोड्यो भने त 0 भयो। अब केही न केही गर्यो भने फिगर, त्यसपछि गिभन, टु प्रुभ, यदि कन्स्ट्रक्सन केही युज हुन्छ भने कन्स्ट्रक्सन, अनि त्यसपछि एउटा दुइटा स्टेप भयो भने त 2 मार्क्स आइसक्यो होइन। अनि त्यसो भएर चाहिँ त्यसरी आत्तिनु हुँदैन। ज्योमेट्री भनेको त्यस्तो धेरै डिफिकल्ट पनि होइन र एसईमा त्यस्तो डिफिकल्ट पनि सोध्छ भनेको छैन, कहिलेकाहीँ चाहिँ सोध्छ पनि। त्यस्तै यो पनि अलिकति हल्का डिफिकल्ट लेभल चाहिँ योभन्दा अगाडिको प्रब्लमभन्दा अलिक हाई भएको प्रब्लम हो र धेरैचोटि चाहिँ एसएलसीमा सोधिसकेको छ है त भाइ बहिनीहरू। अब हेर्नुहोस् है त, यो फिगरमा के दिएको छ हेर्नुहोस् त। AF is equal to BF. AF is equal to BF means F is midpoint of AB. त्यसरी नै AE is equal to D, E is midpoint of AD, D is midpoint of BC पनि दिएको रहेछ। हेर्नुहोस् त, BD is equal to DC, यो D चाहिँ यो BC को मिड पोइन्ट रहेछ। अनि त्यसपछि हामीले प्रुभ गर्नुपर्ने के छ भन्दा area of triangle ABC, ABC यहाँ होल छ, यो triangle is 8 times of triangle EFG. EFG यहाँ छ, G is any point on BC भनेको छ, G is not mid point, G लाई चाहिँ मिड पोइन्ट भनेर भनेको छैन। प्रब्लम भयो यो। यो अलिकति डिफिकल्ट लेभल हाई भएको प्रब्लम मान्छु म है त। यसमा हेर्नुहोस् त, मिड पोइन्ट धेरै दिएको छ। मिड पोइन्ट भन्ने बित्तिकै हामीसित दुईवटा कुराहरू हाम्रो दिमागमा सर आउँछ। एउटा मिड पोइन्टबाट मेडियन जन्मिन्छ, अर्को चाहिँ हामीले क्लास 9 मा पढेको थियोरम, क्लास 9 मा पढेको थियोरम कस्तो छ भन्दा यदि यो ट्रायङ्गल एबिसी हो र चाहिँ यो एक्स छ, यहाँ वाइ छ, if X is mid point of AB, Y is mid point of AC। अब हामीले यो एक्स र वाइलाई जोइन गर्यो भने हामीले क्लास 9 मा पढेको थियोरम भयो नि त्यो त। भने हेर्नुहोस् त, X is midpoint of AB, Y is midpoint of AC, XY is the line joining midpoints of two sides of triangle ABC. This is parallel to BC and one half of BC. हामीले पढेको यो XY चाहिँ one half of BC, त्यसपछि XY parallel to BC हो। यो थियोरम हामीले क्लास 9 मा पढ्यौँ, बुझ्यौँ होइन। यसलाई पनि युज गर्न सकिन्छ कि हेर्नुहोस् न, यहाँ एफ त त्यस्तै, F is mid point of AB, E is mid point of AD छ भने एफई त यो बिडीसँग के रहेछ, प्यारलल रहेछ र वान हाफ पनि छ भने चाहिँ प्यारलल पनि छ। अनि प्यारलल पनि चाहियो हामीलाई, किनभने हामीले क्लास 10 मा पढेको त फेरि बिट्विन सेम प्यारलल लाइन्स हो होइन। त्यसो भएर यो कुराहरू सबै त्यहाँ आउन सक्छन्, धेरै कुराहरू आउँछ यसमा। अनि त्यसपछि ल अब एउटा केसमा चाहिँ हामीले के देखाउन सक्यौँ भन्दा एफईलाई चाहिँ बिडीसँग प्यारलल देखाउन सकियो। प्यारलल देखाइसकेपछि त्यो प्यारललको बिचमा हामीले थ्योरम खोज्ने हो, तर थ्योरम नभेटेपछि कहिलेकाहीँ आपत पर्छ। कन्स्ट्रक्सनको हेल्प लिनुपर्छ कि, किन भन्दा मेडियन मिड पोइन्ट भन्ने बित्तिकै मैले मेडियनको कुरो पनि गरेको थिएँ। मेडियन पनि हेर्नु त, यत्रो मिड पोइन्ट छ, E is mid point of AD, F is mid point of AB, D is mid point of BC छ भने अब यहाँ कहीँ पनि यो एडी मात्रै मेडियन छ, यो एडीले चाहिँ यसलाई बाइसेक्ट गर्छ होइन। अब त्यसरी नै ईलाई चाहिँ बीसँग जोइन गर्यो भने बी पनि मेडियन हुन्छ, अथवा यो एफलाई डीसँग जोइन गर्यो भने यो एफडी पनि मेडियन हुन्छ होइन। त्यसो भएर कुनै एउटा आइदर एफडी जोइन गर्नुहोस् अर बिई जोइन गर्नुहोस् तपाईँले। म चाहिँ एफडी जोइन गर्छु है त, के हुँदो रहेछ है त। एफडीलाई जोइन गरेँ मैले। अब यसमा चाहिँ के लेख्नु पर्यो, जोइन एफएमडी है। अब त्यो एफ र डीलाई जोइन गरिसकेपछि यहाँ 1 नम्बरमा जहाँबाट सुरु गरेँ, 1 नम्बरमा चाहिँ हामीले के लेख्न पाइयो, एफई प्यारलल टु बिडी। यो एफई प्यारलल टु बिडी, यसको रिजन चाहिँ के भयो, line segment joining midpoints of two sides of a triangle is parallel to third side हैन। Line segment, straight line segment joining midpoints of two sides मिड पोइन्ट्स अफ टु साइडलाई जोइन गरेको छ नि त यसले इन ट्रायङ्गल एबिडीमा। यो चाहिँ ट्रायङ्गल कुनमा भयो? एबिडी ट्रायङ्गलमा यो भयो। तपाईँहरूले यहाँ चाहिँ रिजन साइड लेख्न सक्नुहुन्छ होला। यो in triangle ABD, F is mid point of AB and E is mid point of AD मात्रै भनेर लेख्दा पनि खासै फरक परेन। अब यसपछि हेर्नुहोस् त, अब यो दुईटा लाइन प्यारलेल हुने बित्तिकै हामीले यसलाई चाहिँ प्यारलेल देखायौँ। यो दुईटा लाइन प्यारलेल हुने बित्तिकै यहाँ चाहिँ हाम्रो यो ट्रायङ्गल र यो ट्रायङ्गल इक्वल भयो। ट्रायङ्गल EFG, EFG यहाँ छ, EFG is equal to triangle EFD। यसको रिजन चाहिँ के भयो? Triangles on same base and between same parallel lines। यो दुईटा बिचमा प्यारल लाइनमा एफईलाई चाहिँ बेस मान्ने हो भने, एफईलाई बेस मान्ने हो भने अनि यो दुईटाको एरिया इक्वल देखियो है। अनि त्यसपछि अब हाम्रो मेन टार्गेट त यो हो, टार्गेट त यहाँ छ ट्रायङ्गल एबिसी। एबिसी ठुलो ट्रायङ्गललाई चाहिँ यसरी चाहिँ 8 टाइम्स अफ इएफजी देखाउनु पर्यो। अब हामीले के गर्छौँ भन्दा या त यो लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्नुहोस् या राइट ह्यान्ड साइडबाट। अब लेफ्ट ह्यान्ड साइडबाट सुरु गरौँ है त। लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्दाखेरि हेर्नुहोस् त, लेफ्ट ह्यान्ड साइडमा के छ? ट्रायङ्गल एबिसी। यो ट्रायङ्गल एबिसीलाई मैले लिएँ है त। अब हेर्नुहोस् है, यो ट्रायङ्गल एबिसीलाई लिँदा यहाँ डी मिड पोइन्ट छ, यसलाई जोइन गर्यो भने यो त मिड पोइन्ट भयो नि होइन? डी is mid point भएपछि यो एडी के भयो? मेडियन भयो। यो मेडियन भइसकेपछि this part and this part, this triangle and this triangle are equal। अनि यो ट्रायङ्गल चाहिँ यो होलको हाफ हो, यो पनि यो होलको हाफ हो। अथवा triangle ABC is 2 times of this triangle ABD, 2 times of this triangle ACD होइन? हाफ हुन्छ भने डबल पनि भइहाल्छ। यदि यसलाई 5 भयो, यो पनि 5 हुन्छ भने होल ट्रायङ्गल चाहिँ कति हुन जान्छ? 10 हुन्छ। भनेपछि यो सबै के भयो? मेडियनको केसले। अब हामी यहाँ के गर्न सक्छौँ भन्दा triangle ABC is 2 times of कुन चाहिँ ट्रायङ्गल? अब हेर्नुहोस् है त, कुन चाहिँ पार्टमा जाने? यो पार्ट त खाली छ, यसमा केही पनि छैन। यो पार्टमा छ भने यो पार्टतिर जाउँ। यो पार्टमा एडीलाई मेडियन लिने। यो एडीलाई मेडियन लिँदाखेरि ट्रायङ्गल एबिडी, यहाँ चाहिँ triangle ABD, triangle ABC is 2 times of triangle ABD। अब यसको लागि रिजन चाहिँ के भयो? Median AD bisects triangle ABC। मैले यहाँ मेडियन रिजन त यो लङ क्वेसन्समा मैले लेख्ने गरेको थिइनँ, त्यही पनि यसमा लेखेँ, झुकिनुहुन्छ होला भनेर। एडीलाई मेडियन मान्दाखेरि एबिसी बाइसेक्टेड भयो होइन? अनि त्यसपछि यस्तो भयो है। अब म यो रिजनलाई चाहिँ हेर्छु। अब यसैलाई कन्टिन्यू गर्ने, यसैबाट आउँछ, हेर्नुहोस् है त। 4 नम्बर, यसैलाई ट्रायङ्गल एबिसी लेफ्ट ह्यान्ड साइडमा लेख्ने 2 टाइम्स है। अब ट्रायङ्गल एबिडी हेर्नुहोस् है त। ट्रायङ्गल एबिडीमा अब यो पार्टलाई, यो राइट ह्यान्ड साइडको पार्टलाई इग्नोर गरिदिनुहोस् है। यहाँ दुनियाँ लाइनहरू चाहिँ के के छ त्यो चाहिँ इग्नोर गरिदिनुहोस्। यो एफडी हेर्नुहोस् त, यो ट्रायङ्गल एबिडीमा F is mid point of AB भइसकेपछि यो पनि के भयो? मेडियन भयो। मेडियनले यसलाई बाइसेक्ट गर्छ। बाइसेक्ट गर्नु भनेको अर्थ यो ट्रायङ्गल एबिडी चाहिँ बिएफडी को के हो? डबल हो। कुरो बुझ्नुहोस् है त। यो बिएफडी यसको त यो त डबल भयो होइन? अथवा यो एएफडी को डबल भयो, यो पार्टको पनि डबल भयो, यतातिर जाँदा पनि राम्रो। अब यो जी त मिड पोइन्ट होइन, ई मिड पोइन्ट हो भनेपछि एफई पनि मेडियन छ। हामी यो साइडमा जान्छौँ है। टु टाइम्स अफ भने यो टू, यो टू भयो। यो एबिडीको ठाउँमा के लेख्छौँ? Two times of triangle AFD। यो पनि रिजन के भयो? Median bisects the triangle. अनि 5 नम्बरमा यसैलाई कपी गर्दा ट्रायङ्गल एबिसी is equal यो टू र टू मल्टिप्लाई गर्दा फोर भयो। अब यो ट्रायङ्गल एएफडी हेर्नुहोस् त, यो एएफडी यहाँ छ, एएफडी यहाँ छ। यो FE, E is mid point भने एफई मेडियन हो नि त, यो मेडियन हो नि। यो मेडियन भइसकेपछि यो माथिको र यो तलको ट्रायङ्गल इक्वल हुन्छ। अनि यो एएफडी चाहिँ यो एएफडी को ठाउँमा चाहिँ हामी के लेख्न सक्छौँ? टु टाइम्स अफ ट्रायङ्गल के भयो भन्दा EFD। हेर्नुहोस् त, यो पनि रिजन के हो? Median bisect the triangle. यसको लागि मेडियन एडी थियो भने यसको लागि मेडियन एफडी, यसको लागि मेडियन के हो? एफई हो। यसपछि यसैलाई चाहिँ यो 4 र 2लाई मल्टिप्लाई 8 टाइम्स ट्रायङ्गल EFD आयो। अब 6 नम्बरमा के हाम्रो टु प्रुफमा यही छ त भन्दा छैन। यहाँ EFG छ, यहाँ चाहिँ EFD छ, त्यहाँ EFG छ, यहाँ EFD छ। यो EFD हेर्नुहोस् त, EFD त यहाँ रहेछ। यो EFD र EFG त इक्वल छ भने triangle ABC is 8 times of यसैमा चाहिँ यो चाहिँ राख्नु पर्यो triangle EFG from statement 2 and 5 भनेर यसरी लेख्नु पर्यो। यसमा सबै कुरो चाहिँ धेरै कुराहरू आउँदो रहेछ है। यसपछि अलिकति डिफिकल्ट रहेछ, यसलाई चाहिँ पज गरेर हेर्नुहोस् है, किन र कसरी भन्ने कुरो चाहिँ सोध्नुहोस्, बुझ्नुहोस्, किन इक्वल भयो, किन यसरी लेखेको भन्दा यसरी नलेख्ने हो भने अझ स्टेपहरू धेरै जान्छ। त्यसरी हामीले यसैलाई कन्टिन्यू, यो is equal to यो भयो, यो is equal to यो भयो है। मेडियन बाइसेक्ट the ट्रायङ्गलको केसहरू छ। अब हामी अर्को प्रब्लममा जान्छौँ है। हेर्दै गर्नु होला भिडियो, हेर्नुहोस् भाइ बहिनीहरू, सुरुदेखि लास्टसम्म हेरिदिनु होला। ल भाइ बहिनीहरू, मैले अर्को एउटा प्रब्लम चाहिँ बोर्डमा लेखिसकेको छु। यो प्रब्लम हेर्नुहोस् त, यो प्रब्लममा के दिएको छ भन्दा triangle PQR is an equilateral triangle. PQR चाहिँ एउटा इक्विलेटरल ट्रायङ्गल हो। इक्विलेटरल ट्रायङ्गल भन्ने बित्तिकै all sides are equal and all angles are 60 degree भन्ने कुरो हामीले बुझ्यौँ। तर मेन कुरो चाहिँ PQ is equal to QR is equal to PR भयो। त्यसपछि हेर्नुहोस् त, O is any point inside PQR. From O, OX is drawn perpendicular to PQ, OY is drawn perpendicular to PR and OZ is drawn perpendicular to QR. Similarly, from P, PA is drawn perpendicular to QR. यो कुरो यहाँ दिएको छ। यो सबै पर्पेन्डिकुलरको सिम्बोल हो, कुरो बुझ्नुहोस् है त। अनि त्यसपछि we have to prove length of PA is equal to sum of length of OX, OY and OZ. भनेको PA is equal to OX plus OY plus OZ. यो भनेको लेन्थको कुरोमा आयो। भन्नुहोस् त, यो पर्पेन्डिकुलर चारवटा पर्पेन्डिकुलर्सहरू दिएको छ। अब के गर्ने सोच्ने यताउता भन्दा प्यारेल लाइन्सहरू त दिएको छैन। अब पर्पेन्डिकुलर्स भन्ने बित्तिकै मैले के भन्ने गरेको थिएँ, पर्पेन्डिकुलर भन्ने बित्तिकै हामीले सम्झिने भनेको के हो? हाइट, पर्पेन्डिकुलर हाइट। मेडियनसँग मिड पोइन्टको कुरो आयो, मिड पोइन्ट भयो भने मेडियन, पर्पेन्डिकुलर दियो भने अल्टिच्युड, हाइट। अब यो हाइटको कुरा गर्दाखेरि पीबाट क्युआरमा चाहिँ पर्पेन्डिकुलर ड्र छ, त्यसो भएर PA is perpendicular QR, त्यो PA is height of PQR. तर OX हेर्नुहोस् त, पर्पेन्डिकुलर टु PQ छ। अब यो OPQ ट्रायङ्गलमा OX height हो, तर OPQ चाहिँ ड्र गरेको छैन। यहाँ O र P join छैन, O र Q join छैन। अब यसरी यदि यहाँ चाहिँ यो PQ छ अनि यहाँ कुनै एउटा पोइन्ट O छ, यसरी पर्पेन्डिकुलर ड्र गरेको छ भने अब भाइ बहिनीहरूले के बुझ्नुहोस् भन्दा यो लाइन PQ चाहिँ बेस, यो चाहिँ के हुन्छ? हाइट। कुन चाहिँ ट्रायङ्गलको भन्दा OPQ ट्रायङ्गलको, OPQ ट्रायङ्गलको। ओबाट OX perpendicular drawn to PQ भयो भनेपछि यो बेस भयो, यो चाहिँ के भयो? हाइट भयो। तर मात्र कुरो के हो, हामीले ओ र पी जोइन गर्नुपर्छ, ओ र क्यू जोइन गर्नुपर्छ अनि यसरी ट्रायङ्गल फर्म गर्नुपर्छ हैन। भनेपछि OZ पनि क्युआरमा चाहिँ पर्पेन्डिकुलर ड्र चाहिँ क्युआर चाहिँ के हो? बेस हो। OZ के हो? हाइट हो। कुन ट्रायङ्गलको? OQR। त्यसरी नै त्यो हो भन्दा हामीले सरसर्ती हेर्दाखेरि चाहिँ यहाँ हाइट र बेसको कुरा आयो, अनि इक्विलेटरल ट्रायङ्गलको कुरा आयो, equilateral triangle all sides are equal। अनि त्यसपछि हाइट बेस भन्ने बित्तिकै यहाँ ट्रायङ्गल चाहिँ जोइन गर्नुपर्ने देखियो। यो चाहिँ यो ओ र पीलाई चाहिँ जोइन गर्नुपर्ने भयो, ओ र क्यूलाई जोइन गर्नुपर्ने भयो, यो ओ र आरलाई पनि जोइन गर्नुपर्ने भयो र चाहिँ यो कुरो चाहिँ यहाँ तपाईँहरूले कन्स्ट्रक्सनमा स्टेट गर्नुपर्ने भयो है त। यो कन्स्ट्रक्सनमा के लेखिदिनुहोस्, OP, OQ and OR are drawn है, जोइन OP, OQ, OR भनेर चाहिँ यसमा लेखिदिनुहोस्। अनि त्यसपछि प्रुफको 1 नम्बरमा चाहिँ अब है 1 नम्बरमा चाहिँ मेन कुरो यसको triangle PQR is an equilateral triangle भनेको छ। सबै साइड्सहरू इक्वल लेखिदिनु। PQ is equal to QR is equal to PR। अब यसको रिजन के भयो? Triangle PQR is an equilateral triangle, यसैलाई लेखिदिनु भयो रिजनमा, अथवा all sides of equilateral triangle are equal है। यो चाहिँ भयो। अनि त्यसपछि 2 नम्बरमा के गर्नुहोस् भन्दा अब हेर्नुहोस् है त, यो पिए चाहिँ ट्रायङ्गल पिक्युआर होल ट्रायङ्गलको हाइट हो, तर यो ओएक्स ओवाई ओजेड भनेको त सानसानो ट्रायङ्गलको हाइट हो है त। त्यसो भएर अब हामीले के गर्नु पर्यो भन्दा हाइट र बेसको कुरो भनेपछि एरिया निकाल्ने, एरिया भ्यालु नै ननिकाले पनि त्यो चाहिँ हाइट र बेस राखेर ट्रायङ्गल पिक्युआर बाट सुरु गरे नि भयो, अथवा सानसानो ट्रायङ्गल यो ओपिक्यूबाट है त। अब triangle OPQ is equal to 1/2, यसको बेस के भयो PQ times height के भयो OX। हेर्नुहोस् त, area of triangle OPQ is equal to 1/2 of base times height। अब यो कुरो चाहिँ रिजनमा लेख्ने, area of triangle is base times height भनेर, 1/2 base times height भनेर है। अनि 3 नम्बरमा पनि मैले भनिसकेको छु, यो के हो, अनसिन थ्योरम्सको हिन्ट्स हो। यसरी डिटेलमा चाहिँ फेयरली लेख्न थाल्यो भने एउटा प्रब्लम पनि आधा घन्टामा सकिँदैन। त्यसो भएर चाहिँ मैले सकेसम्म हिन्ट्स मात्रै दिन्छु र यसको चाहिँ अब म बोलिराखेको हुन्छु, त्यो कुरोलाई त टिप्नु पर्यो। त्यसरी नै अर्को ट्रायङ्गल आयो OQR। यो OQR चाहिँ 1/2 अफ बेस, बेस भनेको QR, height भनेको के भयो OZ। यो रिजन भयो। हुन त यो 2 नम्बरमा भनेर लेख्ने, 4 नम्बरमा ट्रायङ्गल, अर्को ट्रायङ्गल छ सानो triangle OPR, OPR is equal to 1/2, यसको बेस भयो PR times height भयो OY, perpendicular height भयो, जुन साइडमा ड्र गरेको छ पर्पेन्डिकुलर त्यो चाहिँ बेस भयो। हो यसरी यो सानो सानो ट्रायङ्गलको चाहिँ हामीले पर्पेन्डिकुलर जहाँ जहाँ दिएको छ नि सानो सानो, त्यो चाहिँ यो हाइट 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 भयो, अर्को साइड चाहिँ बेस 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 गयो, अनि एरिया चाहिँ 1/2 base times height, 1/2 B times H, 1/2 B times H भयो। यसरी यो सबैको रिजन एउटै हो। यसरी सबैलाई चाहिँ लेख्न मन लाग्दैन भने यो 2 नम्बरमा लेख्दैन, यति मात्रै 3 1 2 3 4 गर्नु मन लाग्दैन, 2 नम्बरमा यो सबै भयो। यो सबैको रिजन एकैचोटि लेख्दिनँ, area of triangle is equal to 1/2 base times height भयो। अनि यसपछि अब म यो गिभनहरू सबै यतातिर चाहिँ यो चाहिँ यस्तो गर्छु, अनि त्यसपछि यहाँ गर्छु है त। ठुलो ट्रायङ्गल पनि छ नि त, ठुलो ट्रायङ्गलमा यो पिए पनि छ, पर्पेन्डिकुलर सबै युज गर्नु पर्यो। यहाँ चाहिँ तिनवटा पर्पेन्डिकुलर युज भयो। अब चाहिँ थर्ड पर्पेन्डिकुलर है त, यसलाई 3 नम्बर मान्यो भने ट्रायङ्गल PQR, यसको पनि area PQR is 1/2 height PA base QR, भनेपछि QR यो बेस भयो टाइम्स हाइट के भयो PA। यसको पनि रिजन त्यही हो, यसैलाई पनि यहाँ लेख्दा नि खासै फरक परेन होइन। यो 3 नम्बर भन्नु परेन, यहीँ 2 नम्बरमै त्यो कुरो लेख्यो भने एकैचोटिमा रिजन आयो। अनि त्यसपछि अब के गर्ने होला त, अब के गर्ने होला, एरिया पनि निकालियो, यति गर्दाखेरि 2 मार्क्स 3 मार्क्स त आयो, स्योर 100% ग्यारेन्टी छ त्यसमा। अब चाहिँ के गर्ने होला त हेर्नुहोस् त, के चाहिँ गर्ने होला, हामीले त देखाउनु पर्ने इक्वल त यो PA is equal OX plus OY plus OZ हो, अनि 1 नम्बरमा यो पनि छ। भनेपछि यसो हेर्दाखेरि यो PQ QR PR, हेर्नुहोस् त यो PQ QR PR त सबै इक्वल छ नि, यो सबै त इक्वल छ नि। अब यो सबैमा PQ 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 पनि गर्न पायो, अथवा QR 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 पनि यो यसबाट, अथवा PR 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 पनि गर्न पाइयो, सबै गर्न पायो। अब योभन्दा अगाडि अब के गर्नुहोस् भन्दा है, होल ट्रायङ्गल कहाँ छ हेर्नुहोस् त, होल ट्रायङ्गल अब यो 4 नम्बरमा होल ट्रायङ्गल भनेको PQR हो। यो area of PQR, area of PQR is equal to area of triangle OPQ plus area of triangle OQR plus area of triangle OPR। हेर्नुहोस् यहाँ OPQ OQR OPR यो सबै ट्रायङ्गललाई एड गर्ने भने PQR आउँछ, ठुलो ट्रायङ्गल आउँछ। यदि केही समयको लागि यो तपाईँले हाइटलाई चाहिँ यो पर्पेन्डिकुलरहरूलाई बिर्सिदिनुहोस् त, अनि त्यसपछि तपाईँले यो चाहिँ हो देख्नुहुन्छ। हेर्नुहोस् त, हेर्नुहोस् त, OPQ triangle भनेको यो भयो, OQR भनेको यो भयो, OPR यो भयो। यो तिनवटा ट्रायङ्गल एड गरेपछि यो होल ट्रायङ्गल PQR आउँछ है त। यसको रिजन के भयो? Whole part axiom, sum of the parts is equal to whole भयो। अब 5 नम्बरमा के लेख्ने, यसलाई कन्टिन्यू गर्ने हो। अब यो PQR को ठ्याक्क तल चाहिँ लेफ्ट ह्यान्ड साइडमा यो राइट ह्यान्ड साइडको यो भ्यालु राखिदिनुहोस्। राइट ह्यान्ड साइडको के भयो? 1/2 QR times PA यो लेखिदिनु। अनि यो OPQ, OPQ को तल यो लेख्नुपर्ने भयो 1/2 PQ times OX plus यसमा चाहिँ 1/2 यो लेख्नुपर्ने भयो QR times OZ plus यो ठ्याक्क OPR, OPR को भ्यालु हेर्नुहोस् त यहाँ के छ, 1/2 PROY छ नि त होइन, 1/2 PR dot OI। अलिकति हेर्नुहोस् है त, यो भनेको from statement 2, 3 and 4 value putting होइन, फ्रम स्टेटमेन्ट 2, 3 and 4 भनेर यसको रिजन लेख्नु पर्यो। अब म यो सबैलाई चट्ट यसरी यो रफ पनि गर्दै जान्छु। अब हेर्नुहोस् है त, अब यहाँ चाहिँ नि के हुन्छ, 6 नम्बरमा गरिदिनुहोस् 1/2 QR dot PA is equal to यो फर्स्ट टर्म हो, यो सेकेन्ड टर्म हो, यो थर्ड टर्म हो। यो सबैबाट हेर्नुहोस् त के कमन आउँछ, त्यो पहिला कमन लिनुभन्दा 1/2 त कमन देखियो, त्यो त्योभन्दा अगाडि के गर्नुहोस् भन्दा त्यो 1 नम्बरको PQ is equal to QR is equal to PR हो नि त। हामीले यहाँ QR लेखिसक्यौँ, त्यसो भएर यसलाई यो PQ is equal to, यो PQ भनेको नि QR हो, यो QR त QR त्यसै भइहाल्यो, अनि त्यसपछि यो PR पनि QR हो, 1/2 QR dot OZ हो। यसरी यो फ्रम के भयो, यो from 1 and 5, from statement 1 and 5। 1मा हेर्नुहोस्, 1मा चाहिँ हामीले PQ is equal to QR is equal to PR लेख्थ्यौँ, त्यही कुरो भयो। अब त्यसपछि यो 6 को चाहिँ त्यहाँ रिजन लेखिसकेपछि यसलाई 7 नम्बर गरिराख्नु परेन। यो फर्स्ट टर्म, यो सेकेन्ड टर्म, यो थर्ड टर्ममा चाहिँ कमन के देखियो, 1/2 QR common आएपछि यसमा OX रह्यो, प्लस यसमा चाहिँ OZ रह्यो, यसमा सरी यसमा चाहिँ यो चाहिँ OI हो है। मैले चाहिँ यहाँ यो OI छ, OI लेख्नुपर्ने, OI भयो, OI रह्यो हो। यसरी राइट ह्यान्ड साइडमा हाफ QR common लिएपछि अब यो हाफ QR र यो हाफ QR लाई क्यान्सल गरेपछि के आउँछ, PA is equal to OX plus OZ plus OY। यही कुरो हामीले प्रुभ गर्नुपर्ने त्यो के हो भनेपछि यसमा के भयो भन्दा ट्रायङ्गल PQR equilateral triangle भनिदियो, अल साइड्स इक्वल देखाइयो। अनि त्यसपछि त्यो पर्पेन्डिकुलरहरू देखाउँछ, त्यसलाई हाइट मान्ने, अर्को साइडलाई चाहिँ बेस भनेपछि सबैको ट्रायङ्गलको कुन कुन ट्रायङ्गलको एरिया निकाल्नु छ त्यो लेख्ने, एरिया लेख्ने। अनि होल पार्ट एक्जियमको case triangle PQR is equal to यो चाहिँ यो पार्ट चाहिँ इम्पोर्टेन्ट पार्ट भयो। अनि त्यसपछि एरियाको फर्मुला डाइरेक्ट सर्ट सर्ट लेख्दा पनि भयो होइन। यसरी हामीले यो प्रब्लम पनि अलिकति लेन्दी रहेछ, यसलाई पनि हामीले चाहिँ ट्राई गऱ्यौँ है। अब यसलाई फेरि लेख्ने गर्नुहोस्, डाइरेक्ट यो होल पार्ट एक्जियमबाट सुरु गरेर अनि पछि इक्विलेटरल ट्रायङ्गलको केस युज गर्दा पनि भयो है। अब हामी अर्को प्रब्लममा त भाइ बहिनीहरू, मैले अर्को एउटा इम्पोर्टेन्ट प्रब्लम चाहिँ बोर्डमा लेखिसकेको छु। यो प्रब्लम पनि इम्पोर्टेन्टै मानिन्छ है धेरैचोटि। अब यसमा चाहिँ तर धेरै प्रोभाबिलिटीहरू पोसिबिलिटीहरू धेरै छ यसमा। हेर्नुहोस् त यसमा के भनेछ, ABCD is a parallelogram, ABCD parallelogram भनेपछि अपोजिट साइड्स प्यारेलल भयो, आनन्द। M is mid point of EC, M is mid point of EC भनेपछि EM is equal to CM भयो। हेर्नुहोस् त, EM is equal to CM. Prove that area of triangle EBM, अब हेर्नुहोस् है EBM यो triangle is equal to area of triangle ADC, ADC देखाउनु पर्यो। अब यसमा अलरेडी यत्रो धेरै लाइनहरू ड्र गरिसकेको छ, कन्स्ट्रक्सन सायद नपर्ला पनि। मिड पोइन्ट दिएको छ, मेडियनको हेल्प लिनुहोस्, ट्रायङ्गल छ, प्यारेलेलोग्राम छ, थ्योरमको हेल्प लिनुहोस् होइन। डराउनु परेन, तर फिगर ड्र गर्दाखेरि मात्र अलिकति हतार हतारमा ड्र गर्नु पऱ्यो भने इक्जाम टाइममा अलिकति हामीलाई चाहिँ टेन्सन हुनसक्छ होइन। त्यसो भएर अब हेर्नुहोस् है त, अब यसो सर हेऱ्यो भने यहाँ के पाइन्छ भन्दा यो चाहिँ हो तपाईँको, म सर चाहिँ यो प्यारेलेलोग्राम हो। यो प्यारेलेलोग्राममा मात्र हेरौँ है त के रहेछ।
ABCD यो प्यारालेलोग्राम, यो प्यारालेलोग्राम भित्र हेऱ्यो भने यसलाई चाहिँ तपाईँको यहाँ चाहिँ एम छ यसरी। अब यो ट्रायङ्गल चाहिँ यो प्यारालेलोग्रामको हाफ भयो, त्यसमा ठुलो कुरो भएन। अनि त्यसरी नै फेरि यो ए र सी जोइन गरेको छ, यो एडिसी ट्रायङ्गल पनि यो प्यारालेलोग्रामको हाफ भयो। एडिसी त प्यारालेलोग्रामको हाफ रहेछ। यो triangle ADC is half of parallelogram, किन भन्दा त्यो थियोरमबाट अथवा डायगोनल बाइसेक्ट्स प्यारालेलोग्राम। हेर्नुहोस् त, एसी is diagonal, यो ट्रायङ्गल त यो प्यारालेलोग्रामको हाफ भयो हैन। अनि यदि यहाँ एम छ र यहाँ सीसँग जोइन गरियो भनेपछि यो ट्रायङ्गल भयो, यो ट्रायङ्गल पनि हाफ भयो भनेपछि यो दुईटा ट्रायङ्गल इक्वल भए। अनि त्यसपछि ट्रायङ्गल हेर्नुहोस् त, ट्रायङ्गलमा यो मेडियनको कुरो चाहिँ युज गर्ने हो भने बी, यसलाई ई छ, यहाँ एम छ, यहाँ सी छ, यसरी जोइन गर्दाखेरि यो दुईटा ट्रायङ्गल इक्वल भयो। अनि फेरि यो ट्रायङ्गल चाहिँ प्यारालेलोग्रामको हाफ पनि छ भने यहाँ हेर्नुहोस् त, यो प्यारालेलोग्रामको हाफ पनि छ भने अब 1 नम्बरमा लेख्न मन लाग्छ भने गिभनको खतराको सबै कुरोहरू लेख्न सक्नुहुन्छ, अलिकति चलाक बनेर लेखिदियो भने राम्रो होइन। अब हामी के लेख्छौँ भन्दा 1 नम्बरमा के लेख्छौँ भन्दा triangle ADC half of parallelogram ABCD, जे जे पाइन्छ त्यो त्यो लेखिदिने हो। जुन जुन theorem ADC is half of parallelogram, diagonal bisect parallelogram अथवा triangle is half of parallelogram on the same base and between same parallel lines. 2 नम्बरमा पनि अर्को ट्रायङ्गल पनि छ, triangle BMC is also half of parallelogram ABCD. हेर्नुहोस् यहाँ, BMC, area of triangle is one half of area of parallelogram standing on the same base and between same parallel lines भयो। अनि त्यसपछि धेरै गन्थन मन्थन गर्दिनँ, धेरै गन्थन गरेर धेरै लङ भिडियो हुने रहेछ होइन, त्यसबाट सर हेरौँ। अनि त्यसपछि यो EBM, this EBM is equal to BMC, triangle EBM। यहाँ पनि त यो पनि त टार्गेट हेर्दै गर्नु पऱ्यो, यो ट्रायङ्गलहरूलाई पनि यसमा युज गर्दै जानु पऱ्यो होइन। Triangle EBM is equal to triangle BMC, यसको रिजन भयो median bisect the triangle, median BM bisect the triangle. अब हेर्नुहोस् है त, यो 3 नम्बरलाई त्यो तपाईँले 1मा पनि लेख्न सक्नुहुन्छ, यो 2 नम्बरलाई 1मा पनि लेख्न सक्नुहुन्छ, अथवा यो 3 नम्बरलाई 2मा र 2लाई चाहिँ 3मा पनि गर्न सक्नुहुन्छ, त्यसमा ठुलो कुरो भएन। यो एडिसी लेखिसकेपछि कम्ती पनि धेरै जसो अब के हुनसक्छ भन्दा यसलाई टार्गेट मान्यो भने यो EBM is equal to BMC भयो, ADC is half of parallelogram भयो। त्यति लेखिसकेपछि अनि यसो सोचेर फेरि के गर्ने भन्ने कुरो नै आउन सक्छ र यो 2 नम्बरलाई हामी 3मा पनि लेख्न सक्छौँ। हेर्नुहोस् त, अब यहाँ के भयो भन्दा ADC is half of parallelogram, BMC is also half of parallelogram भनेपछि this two triangles are equal. अनि फेरि यो BMC is equal to EBM भयो भनेपछि यो तिनवटै ट्रायङ्गलहरू के रहेछ, इक्वल रहेछ। 4 नम्बरबाट त हाम्रो के आयो भन्दा triangle ADC is equal to triangle BMC, यो त भयो फ्रम 1 एन्ड 2। अनि फेरि यो EBM र BMC, यो BMC त यहाँ कमन रहेछ, BMC भनेपछि ट्रायङ्गल BMC सँग EBM पनि इक्वल आयो, ट्रायङ्गल EBM पनि इक्वल आयो भनेपछि यही देखाउनु पर्ने थियो हाम्रो triangle ADC is equal to triangle EBM हो। यसरी सबै कुरा आउँदो रहेछ। This triangle is half of parallelogram, this is also half of parallelogram, this two triangles are equal. अब त्यसपछि लेख्नुहोस् है। अब भोलि इक्जाममा चाहिँ टु ग्रुपमा अलिकति घुमाउन पनि सक्छ, EBM is half of parallelogram ABCD देखाउ पनि भन्न सक्छ होइन, सजिलो पनि बनाउन सक्छ। जस्तो भाइ बहिनीहरू, मैले चाहिँ यो भिडियोमा चाहिँ सायद अब यो तिनै प्रब्लमहरू राखेर अर्को पनि जान सक्छु होइन, भिडियोहरू हेर्दै गर्नुहोस् है। अब यसपछि यो प्रब्लमहरू अलिकति डिफिकल्ट लेभल चाहिँ हाई हुँदैछ है। त्यसो भएर आजलाई चाहिँ नमस्कार, हामी अर्को भिडियोमा भेटघाट गर्छौँ है त।